दान देना है, मंदिर में जिनको दान देना है वो ऊपर चले जाइए। जिनको पाप हो रहा है यहाँ के आके नाम लिखवा लीजिए।
एकदमै भिडभाड।
भगवान देता काहे कि सीताराम जी बाबा।
मेलामा भिडभाड इन्ट्रेस्टिङ छ।
उहाँको मात्रै, तपाईँको परेन।
ल भन्नु त,
सोध्नुहोस् पहिला त।
यो श्री राम स्वयंवर, यो सीता स्वयंवरमा चाहिँ के हुन्छ?
यो श्री राम विवाह सीता स्वयंवरमा के हुन्छ, एउटा केटा र एउटा केटी सीताराम स्वरूप हुन्छ। अनि सीताराम स्वरूप भएपछि त्यसलाई धनुष हामी टुडाउँछौँ। धनुष टुडाएर त्यो केटीले जयमाला अनि हाल्छ केटालाई, केटाले केटीलाई जयमाला हाल्छ। त्यसपछि उहाँलाई हामी विवाह गरिदिन्छौँ।
अनि जस्तो आज तपाईँहरूले धनुष चुडाउनेमा जो पनि पर्न सक्छ, धेरै केटाहरू हुन्छन्,
केटाहरू एउटा हुन्छ, एउटा केटी हुन्छ। केटा र केटाले धनुष टुट्छ, केटीले उसको गलीमा जयमाला हाल्छ। त्यो पहिला सम्बन्ध आमा बुवाले गरेको
टुट्न सक्ने। ए पहिला चिनेको, ए पारिवारिक सरसल्लाहकै हुन्छ सम्बन्ध चाहिँ।
सल्लाह।
ए अनि यो वर्षेनी गर्नुहुन्छ होइन? अब तपाईँहरूले स्थापना गर्दाखेरि चाहिँ के हिसाबले सुरुवात गर्नुभयो? यहाँ राम जानकी मन्दिर भएको भएर अनि रामकै विवाह गराउनु पर्छ भन्ने हिसाबले सुरु गर्नुभयो पहिला?
यसो भयो, यो मन्दिर निर्माण गरेपछि म 23 सालमा सोचे एउटा कन्यादान कसरी गरौँ। त्यसपछि विचार गर्दाखेरि यो जनकपुरमा जुन कार्यक्रम हुन्छ श्रीराम विवाह, त्यही कार्यक्रम म राखिदिएँ। किनकि एउटा केटीको हामी कन्याको दान गरिदिएमा त्यो केटी अनि कन्यादान बराबर कुनै दानै छैन। यो पृथ्वीको सृष्टिकर्ता केटी नै हो। हामी जस्तो मान्छे पैदा गरेको केटीले हो। त्यस कारणमा आफ्नो गतिमुक्ति हुन्छ र फेरि मान्छेले दान गर्छ, दान गरेर त्यो फल पाउँछ। फलको लागि त हामी यो काम गरिरहेको छौँ, गतिमुक्ति र फलको लागि, जनकल्याणको लागि हामी गरिरहेको
अब वर्षेनी बिहा गर्दासम्म 23 वर्ष भने 23 जोडीको तपाईँहरूले बिहा गरिदिनु भयो।
छौँ। 23वटा म गरिदिएँ।
अब यहाँ तपाईँहरूले बिहा गरेपछि चाहिँ दाइजो दिने ओर्ने के कसरी हुन्छ त्यो?
यस्तो अब दाइजोको प्रथा जुन उनीहरूको चलन हुन्छ, आफू तय गर्छ, तय गरेर हामी त त्यही हो। अब आउँछ त्यो अनि जनताहरूले दिइराखेछ, यो केटीले पाउँछ, हामी छुट्याइदिन्छौँ।
कुन समुदायको विवाह हुन्छ यहाँ?
यहाँ अहिले त भनौँ न कि बेलदार हो, त्यो ताडी चुहाउने बेलदार भन्छ नि, त्यो बेलदार हो जातको
जुन समुदायको पनि हुन्छ यहाँ?
हुन्छ।
को जो है अतिथि आसन ग्रहण करने के लिए मैं हार्दिक हार्दिक अनुरोध कर रहा हूँ। वैसे आसन ग्रहण करने के लिए क्षेत्र नंबर 1 के क्षेत्रीय सचिव गोविंद पंगेनी जी को मैं अतिथि आसन ग्रहण करने के लिए मैं हार्दिक हार्दिक अनुरोध कर रहा हूँ। आसन ग्रहण के क्रम में जिला कमिटी सदस्य प्रजा
आइए अभी तक हमारी रामलीला मंच की तरफ से अभी तक प्रोग्राम हुआ वर और वधू का, तो आइए हम लोग को भी समय मिला रामलीला करने के लिए, तो आप लोग बैठेंगे। आइए हमारे रामलीला समिति की तरफ से देखें।
हेलो, आइए ये हमारा जो ओम सत्या माता आशीर्वाद से जो हमारा राम सीता का विवाह हो रहा है। बोलिए प्रेम से सत्या माता की, बोलिए सत्या माता की, बोलिए सत्या माता की, बोलिए श्री रामचंद्र की, बोलिए लाल की, बोलिए सीता माता की, बोलिए सीता माता की, बोलिए यहाँ का जो दुर्गा की, बोलिए श्री जो हमारा जो श्री राम पतित भगवान जो है उनका बोलिए प्रेम से बोलिए श्री राम हनुमान चंद्र की।
बाबू एक खूब काला बेग रहा तो कहूँ अगर हो जिक्र लगे है मंच पर लिया दे रहा है। जय श्री सीताराम। काला बेग एक खूबा लिया के दे रहा है।
पति सापकोटा जी को जो है अतिथि आसन ग्रहण करने के लिए मैं हार्दिक हार्दिक अनुरोध कर रहा हूँ।
गोठे हाय गोठे हाय सगे सखी।